रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कपिलवस्तुमा 10 जना नयाँ संक्रमित थपिए, कोरोना संक्रमितको संख्या 120 पुग्यो। प्रतिनिधि सभामा प्री बजेटमाथिको छलफल आज सुरु हुने, राष्ट्रिय सभामा छलफल सकेर अर्थमन्त्रीले जवाफ दिने। सीमा विवाद समाधानका लागि सरकार चुकेको परराष्ट्रविद प्याकुरेलको भनाई, उच्चस्तरीय राजनीतिक नेतृत्वले आफ्ना समकक्षीसँग सिधै सम्पर्क गरेर विवाद समाधानका लागि पहल गर्नुपर्ने सुझाव। चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने बेलायती प्रधानमन्त्री जोन्सनको घोषणा। अफ्रिकामा कोभिड-19 को संक्रमण नरोकिए 4 करोड मानिस संक्रमित हुन सक्ने डब्ल्युएचओको चेतावनी। र स्पेनिस लालिगाका 5 खेलाडीमा कोरोना संक्रमणको पुष्टि, खेलाडीको परीक्षणलाई तीव्र पारियो। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट।
परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेलले भारतसँगको सीमा विवाद समाधानमा सरकारले जुन स्तरको तदारुकता देखाउनु पर्ने हो त्यसमा चुकेको बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै उहाँले समाधान भइसकेका सीमा विवादमा पनि लिखित सहमति गरेर अघि बढ्न सरकार चुकेको र जनताको आँखामा केही गर्दैछौँ है भन्नका लागि मात्रै विज्ञप्ति निकाल्ने गरेको उहाँको कथन थियो।
कालापानी, सुस्ता र इलामको फाटक बाहेक चाहिँ कमसेकम द्विपक्षीय सहमति छ भनेपछि त त्यसलाई त एउटा अहिलेको अत्याधुनिक जियो म्यापिङको सिस्टमले आफ्नो बोर्डर पोस्टहरू राख्यो भनेदेखि त नेपालको सशस्त्र प्रहरी उताको सशस्त्र सीमा बललाई पनि अब बोर्डर कता भत्कियो, कता हरायो, त्यो चाहिँ कहाँनिर थियो भनेर लोकेट गरिरहनु त आवश्यक छैन नि। भन्दा यस्तो यो कुरालाई पनि अलि सिरियसली नलिएर होइन, त्यसलाई पनि अब 100% गर्छौँ, कहिले गर्ने त भन्दाखेरि तपाईँको 97 देखि अहिले पनि झन्डै 23 वर्ष भइसक्यो। 23 वर्षका बिचमा कति प्रधानमन्त्रीज्यू बन्नुभयो, कति परराष्ट्र मन्त्रीज्यूहरू बन्नुभयो भन्दाखेरि यसलाई कहिले समाधान गर्ने त भन्दाखेरि यस्तै सबल सरकार भएको बेलामा जनताले अपेक्षा गर्ने हो। जस्तो चीनसँगको बोर्डरको सन्दर्भ पनि बीपी कोइरालाको दुई तिहाईको सरकारले इनिसिएट गरेर चाहिँ पछि उनी गइसकेपछि एक वर्षपछि साइन भयो भन्दाखेरि गर्न यस्तै स्ट्रङ सरकारले गर्नुपर्ने हो। तर यी सरकारहरू पनि त्यो मूल्यमा चाहिँ चुकेकै हुन्। किन चुक्छन् भन्ने कुरा चाहिँ फेरि जुन भारतले चाहिँ के के न गरिदिन्छ अथवा के के न बिगारिदिन्छ भन्ने जुन साइकोलोजी छ त्यो पनि हो कि, अथवा मैले हिजो कि अस्ति कतिपय मिडियाको रिपोर्टिङ यो झारा टार्ने, अब नआइदिए नि हुन्थ्यो, यो अब कसैले नउठाइदिए हुन्थ्यो तिर चाहिँ पुगिसकेको हो कि स्टेट नै अब अलमोस्ट छोडेको सन्दर्भ हो कि जस्तो नि कता कता देखिन्छ।
भारतसँगको सीमा विवाद नौलो नभएको भन्दै उहाँले उच्चस्तरीय राजनीतिक नेतृत्वले आफ्ना समकक्षीसँग सिधै सम्पर्क गरेर विवाद समाधानका लागि पहल गर्नुपर्ने उहाँको सुझाव थियो। तर विवादका बारेमा भारतसँग कुरा गर्नुभन्दा पनि नेपालमा विरोध गर्नेहरूप्रति लक्षित कटाक्ष गर्न सरकार लागि परेको उहाँको आरोप थियो।
परराष्ट्रबाट आएको वक्तव्य छ, त्यो पनि परराष्ट्र मन्त्रीज्यू अथवा अरू कसैले ट्विट समेत गर्न सकेको छैन भन्दाखेरि यो चाहिँ के भने देखाउनको लागि हामीले गरेका छौँ, राज्यका जनताहरूले यो बारेमा कुरा उठाए, त्यही भएर हामीले पनि एक प्रकारले केही न केही गरिदिनुपर्छ, नत्र भने हामी अराष्ट्रिय कहलिन्छौँ। यसमा फर्दर पहल चाहिँ हामी केही पनि गर्न जागरुक छैन, इच्छुक छैन, हामीसँग इच्छा शक्ति छैन भन्ने प्रकारले चाहिँ जसरी गइरहेछ। तर त्योभन्दा त मलाई लाग्छ प्रधानमन्त्रीसँग बात किन नगर्ने? हाम्रो प्रधानमन्त्रीको यही बिचमा पनि कार्तिकपछि पनि धेरै फेर मोदीजीसँग कुरा भएको छ नि त, र यो एकदम भाइचाराको जस्तो सम्बन्ध भएको, एकदम स्पेसल सम्बन्ध भएको भनेर दुईटा कन्ट्रीको रूपमा जसरी व्याख्या गरिन्छ। र यो सरकारले त आफैले फेरि भारतसँग पनि रिलेसन राम्रो बनायो, चीनसँग पनि राम्रो बनायो भनेर क्लेम गरिरहँदाखेरि त एउटा साथीसँग एकदम हितैषी छिमेकीसँग ए लौ न हाम्रोमा त यो समस्या पहिलादेखिकै समस्या हो, यसलाई कसरी चिरेर जाने होला भनेर वार्ता गर्न त सकिन्छ नि। तर अहिले चाहिँ के गरियो भने ट्विट त नगरीले कुरा गर्छन् भन्ने चाहिँ मलाई विश्वास नै लागेन, जनतालाई पनि विश्वास लागेन होला।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि आज छलफल सुरु हुँदैछ। अर्थमन्त्री युवराज खतिवड़ाले हिजोको बैठकमा कर प्रस्ताव बाहेक विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। बिहान 11 बजे बस्ने बैठकमा सरकारले पेश गरेको प्री बजेटमाथि छलफल हुन लागेको हो। प्री बजेटमाथिको छलफल प्रतिनिधि सभामा आज र भोलिमा सक्ने तयारी सरकारको छ। हिजो नै छलफल सुरु भएको राष्ट्रिय सभामा भने आज छलफल सकेर अर्थमन्त्रीले जवाफ दिने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। आगामी वर्षको बजेटलाई परिणाममुखी बनाउन प्री बजेटमाथिको छलफल गर्ने गरिएको हो।
भारतले नेपाली भूमि मिचेर चीनको मानसरोवरसँग जोड्ने गरी सडक सञ्जाल बनाएको विषयमा सर्वत्र विरोध भएपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सो विषयमा छलफल गर्न सरकारका प्रतिनिधिलाई बोलाएको छ। सत्तारूढ दल र प्रतिपक्षी दल एकै कित्तामा उभिएर सीमा विवाद समाधानका लागि सरकारलाई गजगजाइरहेका बेला समितिले पनि चासो देखाएको हो। भारतले गत शुक्रबार कालापानी, लिपुलेक र लिम्पियाधुरामा 19 किलोमिटर नेपाली भूमि समेटेर तयार बनाएको सडक उद्घाटन गरेपछि सीमा विवाद थप उचालिएको हो। यसअघि भारतले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर राजनीतिक नक्सा जारी गर्दा पनि सरकारले ठोस पहल गर्न सकेको थिएन। अहिले पनि सरकारले विज्ञप्ति जारी गर्नु बाहेक कुनै कूटनीतिक पहल नगरेको प्रति तीव्र आलोचना भइरहेको छ। सत्तारूढ दलकै विद्यार्थी संगठनले समेत भारतको ध्यानाकर्षण गराउन काठमाडौँ स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेका छन्।
कपिलवस्तुमा 10 जना नयाँ संक्रमित पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या नेपालमा 120 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कपिलवस्तुको यशोधरा गाउँपालिका 5 र बुद्धभूमि नगरपालिका 7 तथा 10 निवासी 18, 19, 20 वर्षीय 2 जना, 24, 3, 31 र 34 वर्षीय 2 जना तथा 1 जना उमेर नखुलेको पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकामा अनलाइन प्रणालीबाट तरकारी बिक्री वितरण बढ्दै गएको छ। लकडाउन अघि करिब 2000 किलो तरकारी अनलाइनबाट खरिद बिक्री हुँदै आएकोमा हाल दैनिक 6000 किलो बढी तरकारी कारोबार हुने गरेको कृषि ज्ञान केन्द्र ललितपुरको तथ्याङ्क छ। यसैबीच केन्द्रले काठमाडौँ उपत्यकामा उत्पादित तरकारीलाई अनलाइन प्रणालीमा आबद्ध गराउने तयारी गरेको छ। हरियो उपज .com, metro तरकारी .com लगायतका अनलाइन तरकारी खरिद बिक्रीका लागि प्रख्यात साइट हुन्। उपत्यका वरपर वार्षिक करिब 86,000 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएकोमा त्यसलाई अनलाइन प्रणालीमा कसरी आबद्ध गर्न सकिन्छ भनेर हामीले केन्द्रका प्रमुख निर्मल गदाललाई सोधेका छौं।
काठमाडौँ उपत्यकामा अब अनलाइन मार्केटिङ लकडाउनभन्दा अघिदेखि नै सुरु भएको हो, उहाँहरूले गरिरहनु भएकै थियो। तर लकडाउन अवधिमा चाहिँ उहाँहरूको अनुभव के भन्नुभयो भने 10 टाइम अनलाइन डिमान्ड पनि बढाएको छ कृषि उपजहरूको। यसलाई हामीले अवसरको रूपमा पनि लियौँ र त्यो भएकोले गर्दाखेरि अब चाहिँ यसलाई चाहिँ अझै उहाँहरूले पनि प्रयास गर्ने, हामीले पनि प्रयास गर्ने र त्यो सन्दर्भमा कृषि ज्ञान केन्द्रसँग भएका सेवा सुविधा, खास गरी हामी सरकारी कार्यालय भएको हिसाबले गुणस्तरको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू हामीसँग चाहिँ ल्याब छ। हाम्रो ल्याबमा चाहिँ हामीले यो विषादीको चाहिँ अवशेषको अवस्था के छ कृषि उपजमा भनेर हामी परीक्षण गर्छौँ। त्यो परीक्षण गर्ने कुरालाई चाहिँ अझ थप चाहिँ नि बढाएर लानु पर्यो भन्ने सरकारवालाहरू त्यसलाई हामी थप सुदृढ लानेछौँ। र अर्को मेन स्ट्रिमको मार्केटिङ कालीमाथि बल, त्यहाँ चाहिँ खास गरिकन बाहिरबाट तरकारी आयात गर्ने करिब 10 देखि 15 जना चाहिँ आयातकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामी के अनुरोध गर्दैछौँ भने सकेसम्म काठमाडौँमा उत्पादित कृषि उपजहरू नै बजारीकरणमा लगिदिनु होला भनेर हामी चाहिँ उहाँहरूलाई आह्वान गर्दैछौँ। हामी
लकडाउनभन्दा अगाडि कति मात्रामा यसको माग हुने थियो?
जस्तो हामीले लकडाउन अघि चाहिँ करिब 2000 केजी प्रतिदिन थियो भनेदेखि अहिले 6000 केजीको हाराहारीमा चाहिँ उहाँहरूले बिक्री वितरण गरिरहनु भएको छ अहिले।
कृषि उत्पादनहरू कृषकले अनलाइनसँग जोडिएर उपभोक्तामाझ पुग्नका लागि कसरी लिङ्क हुन सक्छन् त?
जस्तो अब अनलाइनको बढाएको छ भन्ने एउटा पक्ष भयो होइन, तर त्यो अझै पनि त्यसले त्यो ठुलो हिस्सा चाहिँ ओगट्दैन, फेरि एकदमै कम हिस्सा, करिब 2% जति मात्रै टोटल सप्लाई सिस्टमको अनलाइनले अहिले काठमाडौँमा चाहिँ 2% मात्रै ओगटेको छ। बाँकी रहेको 98% चाहिँ हाम्रो जुन ट्रेडिसनल सिस्टम छ नि, घर घरमा तरकारी चाहिँ साइकलमा लिएर जाने, ठाउँ ठाउँमा चाहिँ तरकारी पसलहरू, रिटेलहरू। अब अनलाइनलाई चाहिँ रिटेलसँग पनि जोड्नु पर्यो भन्ने विषयमा ठाउँ ठाउँमा रिटेल सपहरू छ नि, उनीहरूलाई सूचीकृत गर्ने, अनलाइनले चाहिँ उनीहरूलाई समेत पनि सप्लाई गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुरा हो।
अब आगामी रणनीति के हुन्छन् त ज्ञान केन्द्रका?
वैकल्पिक बजार र मूलधारको बजार दुवैसँग चाहिँ कृषि ज्ञान केन्द्रले एकदमै धेरै अन्तर्क्रिया गर्ने, समन्वय गर्ने, साथसाथै स्थानीय तहसँग पनि समन्वय गरेर स्थानीय उत्पादनलाई बजारीकरण गर्न स्थानीय तहसँग मिलेर घनीभूत ढङ्गले लाग्ने भन्ने निर्णय भएको छ। त्यसको अतिरिक्त जुन जुन वैकल्पिक बजारका व्यक्तित्वहरू हिजो आउनु भएको थियो, उहाँहरूले पनि आजैबाट उहाँहरूको आफ्नो कामलाई कसरी अझै पनि विस्तार गर्न सकिन्छ भनेर उहाँहरूले वर्कआउट गर्दै हुनुहुन्छ अहिले, र त्यो वर्कआउट गरेर फेरि एकपटक बस्ने भन्ने निष्कर्षमा चाहिँ हामी हिजो पुगेका।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अघि प्रसारित कपिलवस्तुमा 10 जना कोरोना संक्रमित भेटिए भन्ने समाचारमा 30 वर्षीय पुरुष हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ।
अब बाँकी प्रसंग। सवारी चाप बढेपछि आजदेखि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा थप कडाई गर्ने भएको छ। हिजोदेखि ब्याङ्क तथा वित्तीय संस्था एवं सरकारी कार्यालय सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकामा सवारी चाप वात्तै बढेको छ। सरकारले सरकारी कार्यालय निर्माण कार्य र पास लिएका अत्यावश्यक निजी सवारी साधनलाई टाइम कार्ड लागू गर्दै सञ्चालनमा ल्याए पनि पास नलिई हिँडेका निजी सवारीको साधनको संख्या बढ्न थालेपछि ट्राफिक प्रहरीले चेक पोइन्टको संख्या बढाउँदै जाँचमा कडाई गर्ने ट्राफिक प्रहरी उपरीक्षक जीवन श्रेष्ठले जानकारी दिनुभयो। उहाँले अनावश्यक हिँडुलमा पनि प्रतिबन्ध लगाएकाले सर्वसाधारणलाई सडकमा नआउन आग्रह गरिएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले झण्डै 6 सातादेखि जारी लकडाउन खुकुलो बनाउन चरणबद्ध योजना सार्वजनिक गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले देशवासीका नाममा सम्बोधन गर्दै लकडाउन केही शर्तसहित क्रमिक रूपमा खुकुलो बनाउने घोषणा गर्नुभएको हो। पहिलो चरणमा आगामी बुधबारदेखि नागरिकले घर बाहिर थप समय व्यायाम गर्न, पार्कमा बस्न, समुद्र वा राष्ट्रिय निकुञ्ज भ्रमण र खेल गतिविधि गर्न सक्ने बताइएको छ। तर यस्ता गतिविधि एकै परिवारका सदस्य बीच मात्र हुनुपर्नेछ, नत्र 3200 पाउन्डसम्म जरिवाना तिर्नुपर्नेछ। प्रधानमन्त्रीले घरबाट काम गर्न असमर्थलाई कार्यालय जान दिइने तर सकभर सार्वजनिक यातायात नचढ्न आग्रह गर्नुभएको छ। जोन्सनका अनुसार दोस्रो चरणमा आगामी जुनदेखि प्राथमिक विद्यालय र केही पसल खुल्नेछन्। तेस्रो चरण अन्तर्गत आगामी जुलाईदेखि हस्पिटालिटी क्षेत्र र सार्वजनिक स्थल खुल्न सक्ने प्रधानमन्त्रीले बताउनु भएको छ। चौथो चरण संक्रमण फैलिरहेको र आंशिक बन्दाबन्दीको अवस्था बताइएको छ भने पाँचौं तथा सबैभन्दा प्रतिकूल अर्थात् संक्रमण व्यापक बनेको र कडा बन्दाबन्दीको अवस्था मानिएको छ। बेलायत अहिले चौथो र तेस्रो चरणको बीचमा रहेको प्रधानमन्त्रीले सम्बोधनका क्रममा बताउनु भएको युरोप सहकर्मी रूपेश सिलवालले जनाएका छन्।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले पछिल्लो समय अफ्रिकामा तीव्र गतिले फैलिरहेको कोभिड-19 को संक्रमण नियन्त्रण गर्न नसके त्यहाँका 4 करोड़ भन्दा बढी मानिस संक्रमित हुने चेतावनी दिएको छ। संक्रमणका कारण झण्डै 90,000 जनाको ज्यान जान सक्ने डब्ल्यूएचओले जनाएको छ। यसैबीच टर्कीले ज्येष्ठ नागरिकलाई घर बाहिर निस्कन अनुमति दिएको छ। 65 वर्षमाथिका नागरिकलाई 7 सातापछि सो अनुमति दिइएको हो। यद्यपि 20 वर्ष मुनिका उमेर समूहकालाई लगाइएको प्रतिबन्ध भने आगामी सातादेखि मात्रै फुकुवा गर्ने तयारी रहेको अल जजिराले जनाएको छ।
जारी लकडाउनका बीच भारतले आंशिक रूपमा रेल सेवा पुनः सञ्चालन गर्ने भएको छ। विश्वकै ठूलो रेल सञ्जाल मध्ये एक भारतमा 9141वटा रेल मध्ये 300वटा सञ्चालन गरिन लागि सीएनएनले जनाएको छ। भोलि नयाँ दिल्ली, मुम्बई लगायत विभिन्न 15 रूटमा दैनिक रेल सेवा सञ्चालन गर्न 20,000 जनालाई कोभिड-19 बारे सतर्क रहन प्रशिक्षण दिइएको रेल मन्त्रालयले जनाएको छ। आन्तरिक श्रमिकलाई घर जान सहज गर्ने लक्ष्यसहित सो निर्णय लिइएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोरोना भाइरस सम्भावित संक्रमणको कुनै लक्षण नभएका यात्रुले मात्र रेल सेवा पाउनेछन्। यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने शर्त समेत राखिएको छ। गत मार्च 24 देखि जारी लकडाउनका कारण 167 वर्ष इतिहासमा भारतमा पहिलो पटक रेल सेवा बन्द भएको थियो। त्यहाँ आगामी आइतबारसम्म लकडाउन गरिएको छ।
अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलको शीर्ष 2 डिभिजनमा आबद्ध 5 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। लालिगाले हिजो गरेको पछिल्लो परीक्षणमा 5 खेलाडीमा कोरोना संक्रमण देखिएको हो। लीग आयोजकले क्लब र खेलाडीको नाम भने सार्वजनिक गरेको छैन। उनीहरूलाई आइसोलेसनमा राखिएको छ। पछिल्लो समय लालिगाका खेलाडीको परीक्षणलाई तीव्र पारिएको छ। लीग चाँडै सुरु गर्ने तयारीका बीच खेलाडीको परीक्षण पनि बढाइएको हो। क्लबहरूले प्रशिक्षण थाल्नु अघि खेलाडीको परीक्षण गराइरहेका छन्। कोरोनाको महामारीको कारण स्थगित लालिगा आगामी जुनबाट सुचारू गर्ने तयारी छ। खेल बन्द रंगशालामा खेलाइनेछ।
इंग्लिश प्रिमियर लीग पुनः सुरु गर्ने बारे आज क्लबका पदाधिकारीको बैठक बस्दैछ। कोरोना संक्रमणपछि स्थगित इंग्लिश फुटबललाई पुनः थाल्न प्रोजेक्ट रिस्टार्ट नाम दिएर योजना बनाइएको छ, जस अन्तर्गत क्लबहरूले विभिन्न एजेन्डामा छलफल गर्दैछन्। प्रधानमन्त्री बोरिस जोन्सनले हिजो गरेको सम्बोधनमा बेलायतमा सुचारू हुने समूहमा व्यावसायिक खेलकुदको नाम नलिएपछि प्रिमियर लीगको यो सिजन के हुने भन्ने अन्यल बढेको छ। सरकारले यसबारे आजै केही सार्वजनिक गर्ने विश्वास गरिएको छ, तर त्यसका लागि सरकारले सबै खेलकुद निकायसँग मेडिकल प्रोटोकलका हस्ताक्षरका लागि गरेको आग्रह पूरा भएको हुनुपर्नेछ। यसका साथै आजको बैठकमा तटस्थ मैदानका विषयमा पनि निर्णय हुनेछ। यसअघि भएको छलफलपछि आधा दर्जन क्लबले असन्तुष्टि जनाएका थिए। आजको मुख्य एजेन्डा यो सिजन बाँकी खेल के गर्ने भन्ने नै हुनेछ। गत मार्च 13 तारिकबाट स्थगित प्रिमियर लीग जुनमा सुचारू गर्ने तयारी छ। लीग स्थगित हुँदा अधिकांश क्लबले 9 चरणका खेलहरू खेल्न बाँकी छ।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।